हामी क्रिस्चियनहरूलाई यो दिनमा परमेश्वरले दिनु सक्नुहुने सबैभन्दा शक्तिशाली कुरो चाहिँ के हो भने आनन्द हो। संसारले आनन्द हराउँदैछ, तर तपाईँ अनि मलाई चाहिँ परमेश्वरले आनन्दमा चुर्लुमै डुबाउँदै हुनुहुन्छ। आमेन, आमेन। हामी रमाहटमा डुबिराखेका छौँ। थुप्रो लडाइँ छ, सङ्घर्ष छ, तर म विश्वास गर्छु परमेश्वरले सङ्घर्षभित्र नै विजय दिँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँहरू कतिजना फुटबल हेर्नु जानुभएको छ? हजुर, तपाईँहरू एकदम लाइभ फुटबल हेर्नुमा गोल हाल्ने बित्तिकै कराएको जति त्यतिको मजा चाहिँ कहीँ पनि आउँदैन, हो कि होइन? भरे तपाईँ घरमा गएर 100 पल्ट हेर्नुहोस्, त्यो अघि फर्स्टमा कराएको जस्तो रमाइलो कहिले पनि मजा आउँदैन, त्यतिको मजा आउँदैन। त्यसले गर्दाखेरि यो दिनमा लडाइँ हुँदै हुँदै गर्दाखेरि परमेश्वरले विजय दिँदै जाँदै हुनुहुन्छ मण्डलीलाई। त्यहाँ चाहिँ ठुलो आनन्द छ। आमेन। त्यहाँ रमाहट छ। त्यसले गर्दाखेरि बाइबल यो पनि भनेको छ कि परमेश्वरको आनन्दमा चाहिँ तपाईँ अनि मेरो बल छ। There is strength in joy. परमेश्वरको आनन्दले चाहिँ तपाईँ अनि मेरो जीवनलाई बलियो बनाउँछ। क्रिस्चियन जीवन जिउनु सामर्थ्य दिन्छ। क्रिस्चियन जीवन जिउनु शक्ति प्रदान गर्छ। हालेलुया, हालेलुया। त्यसले गर्दा बलियो हुन चाहनुहुन्छ? कतिजना बलियो हुन चाहनुहुन्छ? आनन्दित बन्नुहोस्। बलियो हुन चाहनुहुन्छ? रमाउन सिक्नुहोस्। आमेन, आमेन, आमेन। बलियो हुन चाहनुहुन्छ? खुसी हुन सिक्नुहोस्। हेर्नुहोस् है, एकजना मान्छे थियो बाइबलमा, परमेश्वरको ठुलो दास। अनि त्यो दासलाई रोममा कैद गरेर लगिएको थियो। अनि त्यो दासलाई रोममा कैद गरेर लगिँदा उसलाई कारावासको सजाय भोग्दै गर्दाखेरि त्यसपछि उसको मृत्युको सजाय थियो। मृत्युको सजायको लागि ऊ तयार हुँदै थियो। मृत्युको सजायको लागि ऊ तयार हुँदै गर्दाखेरि रोमको सहरको मुनिपट्टि, सहर अब यो माथिल्लोपट्टि सहर हो भने सहरको मुनिपट्टि चाहिँ रोममा चाहिँ रोमी साम्राज्यमा चाहिँ उनीहरू एक्सपर्ट आर्किटेक्ट्सहरू थिए, एकदमै सहरलाई निर्माण गर्नु जान्ने मानिसहरू थिए। अनि सहरको मुनिलो भागमा चाहिँ उनीहरूले सहरबाट बगेर जाने मैला नालीका ठुला ठुला नालाहरू बनाएका थिए। अनि त्यो नालालाई चाहिँ उनीहरूले कन्सिल गरेर राखिदिन्थे। अनि त्यो नालाहरूभित्र चाहिँ उनीहरूले कैदीहरूलाई कैदमा गरेर लगेको के अरे मानिसहरूलाई उनीहरूले त्यहाँ राख्थ्यो, बन्दी बनाएर राख्थ्यो। अनि त्यो नालाहरूभित्र मुनिबाट एकदमै मैला कुराहरू बग्ने गर्थ्यो, मैला सहरभरिको फोहोर बग्ने गर्थ्यो। अनि पाउल प्रेरितलाई उनीहरूले कैद गरेर राख्ने ठाउँहरूमध्ये त्यो पनि एउटा यस्तो ठाउँ थियो। पाउल प्रेरितको खुट्टासम्म नि मैलाहरू ग्यास सहरबाट बगेको मैलाहरू चाहिँ पाउल प्रेरितको खुट्टाभरि लागेको थियो। खुट्टामा ठिङ्गुरो कसेको थियो, पाउल भाग्न सक्दैन थियो। हेर्नुहोस् है। अनि त्यो ठाउँमा एउटा सानो ढुङ्गाको बस्ने ठाउँ थियो। अनि त्यो बस्ने ठाउँमा पाउल बसिकन त्यो ठाउँबाट पाउलले फिलिपीको मण्डलीलाई पत्र लेख्छ, परमप्रभुमा आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। आनन्द चाहिँ नि परिस्थितिले ल्याउँदैन, आनन्द चाहिँ व्यक्तिले ल्याउँछ। अनि त्यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँहरू तपाईँको जीवनको जस्तै सङ्घर्ष ठाउँमा जाँदै हुनुहुन्छ होला, फेरि पनि एकपल्ट साथीलाई हेरेर भन्नुहोस्, आनन्द गर्नुहोस् है, रमाउनुहोस् है, किनभने त्यो आनन्दमा बल छ भन्नुहोस्। हालेलुया, हालेलुया। आज बेलुका के बोलौँ भनेकन म परमेश्वरमा प्रार्थना गर्दै मैले हिजोको दिनसम्म थुप्रो पाठहरू तयार गर्दै थिएँ, तर म गाडीमा आउँदै गर्दा परमेश्वरले सबै पाठहरू लथालिङ्ग बनाइदिनु भयो। गाडीमा आउँदै गर्दा परमेश्वरले कतिवटा प्रकाशहरू दिन थाल्नुभयो। अनि त्यो प्रकाशलाई लिएर आउँदै गर्दा आज म यहाँ आएँ। अनि यहाँ आएर सुपर नेचुरल प्रेयर मुभमेन्ट भन्ने मैले शब्द देख्दै थिएँ। हाम्रो बिचमा ब्रदर विलियम हुनुहुन्छ, उहाँ चाहिँ एकदम परमेश्वरले चलाइराख्नु भएको शक्तिशाली इभेन्जलिस्ट पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी उहाँलाई पनि के अरे स्वागत गर्छौँ हाम्रो बिचमा। अघि मैले भने कि भनिनँ थाहा छैन, तर यो मैले के देखेँ भने यो मुभमेन्ट भन्ने मैले शब्द देखेँ। तर मलाई याद छ, नाम्चीको चाहिँ सुपर नेचुरल प्रेयर टिम भन्ने शब्द थियो, हो? मैले गल्ती गरिनँ भने। तर कुनै के भएछ, यहाँ मुभमेन्ट भन्ने शब्द लागेछ। तर मलाई यो मुभमेन्ट भन्ने शब्द लाग्दै गर्दा मजा लागेर आयो। एउटा प्रोफेटिक कुरा परमेश्वरले बोल्दै हुनुहुन्छ यो पुस्ताको लागि। परमेश्वरको राज्य चाहिँ मुभमेन्ट हो। परमेश्वरको राज्य चाहिँ इन्स्टिट्युसन होइन। हेर्नुहोस् है, प्रभु येशू ख्रिस्ट चाहिँ एउटा आन्दोलनलाई सुरु गर्नको निम्ति उहाँ यस पृथ्वीमा आउनुभयो। Kingdom of God is a movement. प्रभु येशू ख्रिस्टले एउटा आन्दोलन, अब मलाई थाहा छैन मुभमेन्टलाई के भन्छ, आन्दोलन भन्छ, जनआन्दोलन। प्रभु येशू ख्रिस्ट जनआन्दोलन गर्नको निम्ति यस संसारमा आउनुभयो। प्रभु येशू ख्रिस्टको सपना पनि यही थियो कि म यो संसारमा जनआन्दोलनको आगो लगाउँछु। हालेलुया। मुभमेन्ट चाहिँ नि नदी हो, जनआन्दोलन चाहिँ नि नदी जस्तै हो। नदीलाई तपाईँले रोक्न सक्नुहुन्न। नदीलाई तपाईँले रोक्ने कोसिस गर्नुभयो भने एकदमै डरलाग्दो घटनाहरू घट्छ। पोहोरको साल सिक्किममा ठुलो बाढी गयो, टिस्टा नदी बढेर डरलाग्दो अवस्थामा पुग्यो अनि ड्यामहरूलाई बगाउँदै बगाउँदै लग्यो। अनि एक ठाउँमा पुग्दाखेरि त्यो ड्याम चाहिँ फुट्न मानेन। त्यो ड्याम फुट्न नमान्दाखेरि केही क्षणको निम्ति टिस्टा नदी उल्टा फर्कियो। टिस्टा नदी जब उल्टा फर्क्यो, हाहाकार मचियो। 10 मिनट 15 मिनटको लागि त्यो नदी उल्टा फर्किँदाखेरि नि डरलाग्दो हाहाकार मचियो, किनभने त्यो नदीको प्रवाहलाई रोक्ने त्यो ड्याम अगाडि खडा भएको कारणले गर्दाखेरि। यदि त्यो नदी नि 1 घन्टासम्म चाहिँ उल्टा फर्किएको भए चाहिँ नि आधा सिक्किम तबाह हुने थियो। सही, आधा सिक्किम तबाह हुने थियो। तर त्यो नदीको फोर्स, शक्ति यति साह्रो डरलाग्दो थियो कि त्यो ड्यामलाई पनि पड्काएर लग्यो अनि सिक्किम बाँच्यो। नदीलाई रोक्नु हुँदैन। नदीलाई हामीले बल जफत गरेर बार बनाएर रोक्नु सकिँदैन। परमेश्वरको राज्य चाहिँ जन आन्दोलनको नदी हो। यो नदीलाई तपाईँ अनि मैले रोक्ने कोसिस गरेँ भने यसले विकराल रूप लिन्छ। राजाहरू आए, साम्राज्यहरू आए, राष्ट्रहरू देखा परे, जसले परमेश्वरको राज्यलाई अनि उहाँको नदीलाई रोक्ने कोसिस गरे, तिनीहरू तहस नहस भएर गए। हेर्नुहोस् है, प्रभु येशू ख्रिस्टको राज्य चाहिँ के हो? नदी जस्तै हो। आमेन, आमेन। यदि तपाईँले यो आन्दोलनलाई, जनआन्दोलन, परमेश्वरको मुभमेन्टलाई जब तपाईँले इन्स्टिट्युसन बनाउने कोसिस गर्नुहुन्छ नि, तब चाहिँ यो आन्दोलन मरेर जान्छ, मरेर जान्छ। हेर्नुहोस् है, Jesus never came to build an institution. प्रभु येशू ख्रिस्ट संस्था बनाउन आउनु भएको होइन। प्रभु येशू ख्रिस्ट राज्य बनाउन आउनु भएको हो। आमेन, हालेलुया। यदि प्रभु येशू ख्रिस्टले संस्था बनाउन आउनु भएको भए पनि तपाईँले आने मैले आजको दिन चर्चमा हरेकपल्ट बाइबलको भर्सलाई कोट गर्दै गर्दा नि तपाईँ अनि मैले रोयल्टी तिर्नु पर्थ्यो। पास्टर बाबुहरू गरिब हुन्थ्यो। हजुर, हरेकपल्ट तपाईँले बाइबल भर्स भन्दै गर्दा नि पैसा तिर्नुपर्ने हुन्थ्यो। तपाईँको हातमा हरेकपल्ट तपाईँले बाइबलको भर्सहरू तपाईँले फेसबुकमा लेख्दै गर्दा, के कुरो लेख्दै गर्दा नि कपिराइट, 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 कपिराइट आउँथ्यो। तर मजाको कुरा, प्रभु येशू ख्रिस्ट आन्दोलन सुरु गर्न आउनुभयो। इन्स्टिट्युसन उहाँले कहिले पनि बनाउनु भएन। जब जब इन्स्टिट्युसन बनिन्छ नि, मरेर गए, मरेर गए। संसारको ठुल्ठुलो जागृतिहरू त्यस्तै भयो। ठुल्ठुलो जागृति परमेश्वरले संसारभरि शक्तिशाली जागृति ल्याउनु भयो। मैले विश्वमा भएको 436वटा शक्तिशाली जागृतिको घटनालाई, जागृतिको इतिहासलाई अध्ययन गरिराखेको थिएँ। 436वटा जागृतिको इतिहासलाई अध्ययन गर्दै जाँदाखेरि नि थुप्रो कुरोहरू परमेश्वरले खोल्दै जानुभयो। अनि सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने परमेश्वरको जागृतिको आन्दोलनलाई जब मान्छेले इन्स्टिट्युसन बनाउनु खोजे, एउटा संस्थागत ढाँचा दिन कोसिस गरे, संस्थागत प्रकारले त्यसलाई अगाडि लाने कोसिस गरे, तब चाहिँ त्यो मुभमेन्ट, त्यो आन्दोलन, त्यो जनआन्दोलन चाहिँ सुकेर नाश भएर खत्तम भएर गयो। आज हामीलाई थाहा पनि छैन। एक दिन हामी सोच्छौँ, ए अजुजा स्ट्रिटमा रिभाइभल भएको थियो अरे, अजुजा स्ट्रिटको रिभाइभल किन सकियो? किनभने नि उनीहरूले संस्था बनाउने कोसिस गरे। हेर्नुहोस् है, संस्था बनाउने कोसिस गरे। एउटा स्त्री थियो, जुन स्त्रीले चाहिँ त्यहाँको करेस्पोन्डेन्सलाई अर्थात् संवादका कुराहरूलाई उसले देखरेख गर्थ्यो। अनि त्यो लेडीले चाहिँ के गर्यो, सबैजनाको टेलिफोनको नम्बर, अनि त्यति बेला त अब इन्टरनेट थिएन, इमेल थिएन, तर पत्रचारको ठेगानाहरू सबै बटुलेर उसले एउटा संस्थागत रूपमा जब त्यसलाई चलाउने कोसिस गर्यो, यो अजुजा स्ट्रिटमा आउनुको निम्ति चाहिँ तिमीहरूले यो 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 गर्नुपर्छ, डुज एन्ड डोन्ट्स, यो गरेको हुनुपर्छ, यो गरेको हुनु हुँदैन भनेर उसले पत्रचार गर्नु थाल्यो। जब त्यो त्यहाँका जसलाई प्रभुले त्यो दर्शन दिनुभएको थियो, जसलाई प्रभुले भिजन दिनुभएको थियो, त्यो भिजनलाई उसले दरकिनार गरेर उनीहरूलाई थाहा पनि भएन, उसले भित्रभित्रबाट पत्रचार गर्दै, त्यसरी टेलिफोन गर्दै, फोनको मार्फत अनि पत्रचारको मार्फत जब उसले आफ्नो राज्यलाई एउटा संस्थागत ढाँचामा मान्छेहरूलाई के अरे बाँध्ने कोसिस गर्यो, तब अजुजा स्ट्रिट रिभाइभल पनि खत्तम भएर सेलाएर गयो। अब हाम्रो पहाडको हाम्रो जातिले यो गल्ती गर्नु हुँदैन। We should never make this mistake. परमेश्वरको आन्दोलनलाई हामीले आन्दोलनको रूपमा छोडिदिनुपर्छ। आमेन, आमेन। यो आन्दोलन चाहिँ कस्तो अरे? नदी जस्तो भन्नुहोस् त, नदी जस्तो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टका चेलाहरूले पनि उहाँको आन्दोलनलाई एउटा संस्थामा परिणत गर्ने कोसिस गरे। मर्कुस 9 अध्यायको 38 देखि 40 तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले एउटा घटनालाई देख्नुहुन्छ। यौनाले उहाँलाई भने, जोन, यौनाले उहाँलाई भने, गुरुज्यू, एकजना मान्छेले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ, हामीले त्यसलाई त्यसो गर्न मनाइ गर्यौँ। एकजना मान्छेले तपाईँको नाममा भूतहरू निकाल्दो रहेछ, हामीले मनाइ गर्यौँ, किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन, आमामा, हाम्रो टिमको होइन, हाम्रो मान्छे होइन। त्यसले गर्दा के गर्नुपर्छ? बन्द गर्नु पर्छ। हेर्नुहोस् है, बाइबल नि सत्य छ। आजको दिन पनि नि बाइबल सान्दर्भिक छ। आज तपाईँले नि संसारमा हुँदै गरेको घटनालाई पढ्नुभयो भने बाइबल पढ्नुहोस्, तपाईँले संसारमा भएको नथिङ न्यू, केही पनि नयाँ होइन। उनीहरूले रोक्ने कोसिस गर्यो, यो मान्छे हाम्रो मान्छे होइन, it doesn't belong to us, हाम्रो टिमको मान्छे होइन, हाम्रो संस्थाको मान्छे होइन, तपाईँको त चेलाहरू त 12 जना, हामी यति नै हौ प्रभु, अनि हामीलाई मात्र तपाईँले भूतहरू धपाउने अधिकार दिनुभएको थियो, बिमारी निको पार्ने अधिकार दिनुभएको थियो, तर यो अर्को मान्छे छ जो चाहिँ हाम्रो टिमको होइन, तर यसले गएर चाहिँ आफै निको पार्दैछ, भूतहरू धपाउँदैछ। तर येशूले भन्नुभयो, त्यसलाई मनाइ नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्नेले तुरन्तै मेरो विरुद्धमा खराब बोल्ने छैन, किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, this is movement, everyone is connected to this movement. यदि संस्थागत भएको तपाईँको छेउको साथीलाई हेर्नुहोस् त, हजुर, हाम्रो प्रदेशहरूमा यो दिन के छ? छेत्री छेत्री, राई राई, तामाङ तामाङ, Gurung Gurung, SC SC, ST ST, OBC OBC, संस्थागत प्रकारले लडाइँ लडाइँ लडाइँ, तनाव तनाव तनाव, छुट्टा छुट्टै छुट्टा छुट्टै, बेग्लै बेग्लै झुन्डमा जाने कुराहरू हाम्रै प्रान्ततिर भइराखेको छ। तर प्रभु येशू ख्रीष्टको राज्यलाई हेर्नुहोस् त, यहाँ कोही ओबिसी छ? छैन। यहाँ एसटी छ? छैन। यहाँ एससी कसैले भनेर बोलाएको छ? छैन। हेर्नुहोस् है, हेर्नुहोस् है। तर कतिजना छ फेरि फेसबुकतिर, हजुर, हेर्नुहोस् है, कामी दमाई क्रिस्चियन एसोसिएसन छ, हेर्नुहोस् है। परमेश्वरको राज्यलाई नि हामीले संस्थामा कहिले पनि रोक्नु हुँदैन। आमेन, आमेन। प्रभु येशू ख्रीष्टले संस्था बनाउनु भएन। संस्था बनाउने भए उहाँले चेलाहरूले छोड्दै जाँदा नि उहाँले भन्नु सक्नु पर्थ्यो, ए तिमीहरू छोडेर गएको, म बौरी मात्रै उठौँ न, म बौरी मात्रै उठौँ न, तिमीहरू एक एकजनालाई म हेर्छु, एक एकजनालाई म तिमीहरू मलाई चिन्दिनँ भनेको होइन। त्यो पत्रुस, तिमीहरू भागेर जाने होइन, मलाई साह्रो पर्दाखेरि म बौरी उठौँ न, मेरो संस्थाभित्र तिमीहरूलाई दाखिला दिए त के र, म पनि एक एकजनाको हजुर करङ छामी छामी हिर्काउँछु म तिमीहरूलाई। त्यति बेला प्रभुले भन्नु सक्नु पर्थ्यो नि, तर प्रभु येशू ख्रीष्टले क्रुसबाट भन्नुभयो, तिमीहरूलाई म कुनै कुराले मैले रोकेको छैन। तिमीहरू जान्छौ जाऊ, तिमीहरू आउँछौ, you most welcome. किनभने मेरो राज्य चाहिँ नदी जस्तै हो, यो अगाडि बगेर जान्छ। जोडिन चाहन्छौ, you welcome. Hallelujah, hallelujah. यहूदा इस्करियोती जोडिनु चाहेन, प्रभुले छोडिदिनु भयो। पत्रुसले जोडिनु चाहे फेरि, प्रभु म आउँछु फेरि, प्रभुले विगतका कुरा कहिले पनि कोट्याउनु भएन। प्रभुले आइज, मेरो भेडाहरू चरा। This is kingdom. राज्य चाहिँ यस्तै हुन्छ। हालेलुया। राज्यमा मेम्बरसिप हुँदैन। परमेश्वरको राज्यको आन्दोलनमा नि मेम्बरसिप हुँदैन। Are you member? हजुर, कतिजना हुनुहुन्छ are you member? तपाईँ चर्चको संस्थाको मेम्बर हुनुहुन्छ होला, तर परमेश्वरको राज्यको are you member? कसरी मेम्बरसिप पाउनुभयो राज्यको मेम्बरसिप? थाहा छैन। खै हिँड्दै जाँदा प्रभुलाई माया गर्दै जाँदा के के हुनु थाल्यो थाल्यो, हो कि होइन? प्रभुलाई पछ्याउँदै जाँदा के के हुनु थाल्यो थाल्यो। प्रभुको इच्छामा जीवन जिउँदै जाँदाखेरि, प्रभुको नजिक जाँदै गर्दाखेरि म त कहिले परिवर्तन भएछु भएछु मलाई थाहै छैन। हालेलुया, हालेलुया। कसैले तपाईँलाई मेम्बरसिप बाँडेको होइन, कसैले तपाईँ नि मलाई उहाँको राज्यको संस्थामा आउनुको निम्ति भनेको पनि होइन, तर यीशुलाई पछ्याउँदै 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 जाँदाखेरि उहाँले यति नै भन्नुभयो, मेरो भेडाहरूलाई चरा। अनि तपाईँले उहाँको भेडाहरूलाई चराउन थाल्नुभयो। आमेन, आमेन। प्रभु येशू ख्रीष्टको राज्य यसरी नै बढिराखेको छ। हालेलुया, हालेलुया। यदि प्रभु येशू ख्रीष्टले यरूशलेममा संस्था खोल्नु भएको भए कस्तो हुन्थ्यो? तपाईँ अनि म दर्ता गर्नुको निम्ति यरूशलेम जानु पर्थ्यो। अनि यरूशलेममा गएको कस्तो हुन्थ्यो होला? बिचमा दलाल कति हुन्थ्यो होला कटिङ खानेहरू? हजुर, कमिसन खाने कति हुन्थ्यो होला? हजुर, एउटा फर्मको दाम कति हुन्थ्यो होला? सोच्नुहोस् त, एउटा फर्मको दाम कति हुन्थ्यो होला? करोडौँ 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 तपाईँले तिर्दा पनि नि फर्म पाउनु साह्रो पर्थ्यो, त्यति साह्रो पर्थ्यो होला प्रभुले संस्था खोल्नु भएको भए। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, सित्तैमा पायो सित्तैमा देऊ। आमेन, हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले जसलाई पनि जहाँ पनि जहिले पनि चलाउन सक्नुहुन्छ। आमेन। भन्नुहोस् त, प्रभु येशू ख्रीष्टले जसलाई पनि जहिले पनि जहाँ पनि चलाउन सक्नुहुन्छ। म को हो उहाँलाई प्रश्न गर्ने। God can use anyone, anywhere, anytime. प्रभुले सब जसलाई पनि चलाउन सक्नुहुन्छ। परमेश्वरको राज्यमा नि कोही पनि एक्सपर्ट छैन। ए म जान्दछु, तिमीहरू हिजो अस्तिको भुर्रा, तिमीहरू हिजो अस्तिको ए बामे सर्ने, कहिले जान्दछौ तिमी भन्नु मिल्दैन, भन्नु मिल्दैन। प्रभु येशू ख्रीष्टको राज्यमा पनि कोही पनि एक्सपर्ट छैन। We are all explorers and learners. हामी सबैजना राज्यको खोजी गर्दै सिक्दै जाने मान्छेहरू, चिप्लिँदै लड्दै। हजुर, केही दिनमा तिहार आउँदैछ। हजुर, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै आइपुग्यौँ हामी भन्ने हजुर देउसुरे आउँछ हिजो। अब केही दिनमा। प्रभुको राज्य त्यस्तै हो, चिप्लिँदै हिँड्ने, लड्दै हिँड्ने, सिक्दै हिँड्ने। We make mistakes, हामी तर सिक्छौँ। आमेन। कोही पनि पर्फेक्ट छैन। जसले सिद्ध छु, एक दिन एकजना मान्छे सिद्ध चर्च खोज्दै गयो अरे। त्यो मान्छेले भने अरे मलाई सिद्ध चर्च चाहिन्छ। अनि सिद्ध चर्च खोज्दै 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 जाँदै एक दिन साँच्ची नै भेटेछ सिद्ध चर्च।
स्वाट्टै त्यो सिद्ध चर्चको मेम्बरसिप लिएको मात्रै थियो अरे, त्यो चर्च त्यो दिनदेखि असिद्ध भयो अरे। किनभने त्यो मान्छे पोसेर। हजुर हेर्नुहोस् है, सिद्ध कोही पनि छैन परमेश्वरको राज्यमा। हामी सबै सिक्दैछौँ। आमेन, हालेलुया, हालेलुया। यसकारण परमेश्वरले मुभमेन्टलाई, यो जनआन्दोलनलाई सुरु गर्दै गर्नुभएको कारणले गर्दाखेरि, परमेश्वरको राज्य चाहिँ एउटा जनआन्दोलन भएको कारणले गर्दाखेरि तपाईँले आफ्नै जीवनलाई पनि सीमित राख्न पाउनुहुन्न। तपाईँको आफ्नै विचारलाई तपाईँले सीमित राख्न पाउनुहुन्न। तपाईँको आफ्नै सोचाइहरूलाई पनि तपाईँले सीमित राख्न पाउनुहुन्न। परमेश्वरले तपाईँको जीवनलाई कहिले कुन बेला कसरी छुनुहुन्छ, कसरी के गर्न सक्नुहुन्छ तपाईँलाई पनि थाहा हुँदैन। त्यसले गर्दा नि हिजो आज म बाइबल, यो जुन बाइबल छ यो मेरो नयाँ बाइबल हो। यो बाइबललाई तपाईँले हेर्नुभयो भने यो बाइबल मैले कहीँ पनि अन्डरलाइन गरेको छुइनँ, बेसी अन्डरलाइन गरेको छुइनँ, या मैले लेखेको पनि छुइनँ। तपाईँले धेरैजनाको बाइबलमा पुरा लेखेको हुन्छ, पुरा लेखेको हुन्छ, एकदम यता साइडमा पनि, छड्के पनि, माथि पनि, तल पनि, हजुर उकालो ओह्रालो पनि लेखेको हुन्छ, बाहिर खोलतिर पनि लेखेको हुन्छ। यति धेरै बेसी प्रकाश पाएर, हजुर प्रकाश पाएर के के लेख्नुहुन्छ हुन्छ। तर प्रभुले एक दिन मलाई के भन्नुभयो भने नलेख, नलेख, किनभने आज तैँले पाएको प्रकाश, तैँले यहाँ लेखेको प्रकाश, भोलिको दिन मैले तँलाई त्यो पदमा अर्कै कुरा बोलेँ भने नि आजको प्रकाश भोलिको दिन तेरो लागि त्यही बाधा हुन्छ। हेर, म नयाँ काम गर्ने परमेश्वर हुँ। हालेलुया, हालेलुया, हालेलुया। आजको दिन तपाईँले बाइबल अध्ययन गर्दै गर्दा पाएको प्रकाश नै भोलिको दिन पुरानो हुन्छ। त्यसले गर्दा नथिङ is new. बाइबलमा नि परमेश्वरले हरेक कुरालाई नयाँ नयाँ बनाउँदै जानुहुन्छ। आमेन। पुरानो प्रकाशमा झुन्डेर नबस्नुहोस्, किनभने एक दिन प्रभु तपाईँसँग नयाँ प्रकारले बोल्न चाहँदै हुनुहुन्छ त्यो भर्समा। हालेलुया, हालेलुया। नोट्सहरू मात्रै बनाएर त्यो कुरालाई लेखेर मात्रै पनि नराख्नुहोस्, किन एक दिन प्रभु फेरि तपाईँसँग नयाँ प्रकाशमा बोल्न चाहँदै हुनुहुन्छ, नयाँ प्रकारले बोल्न चाहँदै हुनुहुन्छ। हालेलुया। त्यसले गर्दा बाइबलमा पुरानो कुरा लेखेर यही नै हो मैले पाएको प्रकाश। मैले पनि त्यस्तै भन्थेँ, यही नै हो मैले पाएको प्रकाश, योभन्दा अर्को प्रकाश छैन, छैन। हेर्नुहोस् है, मैले पनि त्यसरी प्रचार गर्थेँ। हजुर, एक दिन मैले प्रभुले बोल्नुभयो बाइबलमा प्रकाश, बाइबलमा लेखेको रहेछ, स्यालहरूको त प्वाल छ, चराहरूको गुड छ, तर मानिसको पुत्रको शिर राख्ने ठाउँ छैन। मैले मायालाग्दो प्रकारले त्यो वचनलाई प्रचार गरेँ। हाम्रो प्रभु येशू यति साह्रो माया लाग्दो, हामी सबैको घर छ, घर छ, घरमा पलङ छ, छ पलङ, सिरानी छ, छ, सिरक छ, छ, म्याट्रेस छ, छ, तातो भएर सुत्नुहुन्छ, सुत्छौँ। हाम्रो प्रभु येशू ख्रीष्ट यति साह्रो माया लाग्दो, उहाँको त सिरानी पनि छैन, घर पनि छैन, थर पनि छैन। मान्छेहरूलाई पिल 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 आँसु चुहाइदिएँ मैले। हेर्नुहोस् है, रुयो पनि साँच्चै नै प्रभु। हजुर, त्यसपछि प्रार्थना गर्नेले पनि भावनात्मक प्रार्थना गरिदियो, हामीलाई धनी बनाउनु निम्ति कि तपाईँ आफै गरिब हुनुभयो प्रभु। ए टेन्टेरेन, झन् मान्छे डाँको छोडी छोडी रोयो। तर एक दिन प्रभुले अर्को प्रकाश बोल्नुभयो, अर्को प्रकाश बोल्नुभयो। प्रभुले भन्नुभयो, मानिसको पुत्रलाई शिर राख्ने ठाउँ छैन। शिर कहाँ राख्छ? काँधमा राख्छ। काँधको बारेमा बाइबलले के भनेको छ? शासन चाहिँ उहाँको काँधमा हुनेछ। The government shall be upon his shoulders. उहाँले त उहाँको शासन ल्याउने मान्छेहरू पो खोज्दै हुनुहुँदो रहेछ।
यस्तो काँधहरू खोज्दै हुनुहुन्छ जहाँ चाहिँ उहाँले उहाँको शिरलाई राख्न सकोस्। मण्डली चाहिँ देह हो भने प्रभु येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ। अनि उहाँले त्यो काँधहरू खोज्दै हुनुहुन्छ जुन काँधमा उहाँले उहाँको शासनलाई, उहाँको सिंहासनलाई, उहाँको राज्यलाई बोकेर हिँड्नु सकोस्। आमेन, आमेन। मण्डलीको टाउको छिनिनुपर्छ, किनभने मण्डलीको शिर चाहिँ येशू हुनुहुन्छ। एउटै शरीरमा दुईटा टाउको हुँदैन। कसको छ दुईटा टाउको? कसको छ दुईटा टाउको? कस्तो हुन्थ्यो होला एउटै टाउको शिरमा दुईटा टाउको भएको भए? दुईटै ब्रेन आफ्नो आफ्नो हिसाबले चल्ने ब्रेनमा कस्तो हुन्थ्यो हजुर? होइन, कल्पना गर्नुहोस् न, दुईटा टाउको भए कस्तो हुन्थ्यो तपाईँको जिउमा? आफ्नो आफ्नो ब्रेन आफै प्रकारले चलिरहेछ हजुर। एउटाले हात यता जाउँ भन्छ, अर्कोले यता जाउँ भन्छ, कस्तो हुन्थ्यो? एउटा खुट्टा अगाडि जाउँ भन्छ, अर्को खुट्टा पछाडि सरौँ भन्छ, ल्याङफ्याङ हुन्थ्यो हजुर। एउटा शरीरमा नि एउटै शिर। यदि दुलही एउटा छ भने दुलहा पनि एउटै मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट। अनि उहाँको शिर एउटै छ, अनि उहाँले त्यो शिर चाहिँ राख्ने ठाउँ खोज्दै हुनुहुन्छ। त्यति बेला मैले प्रकाश बुझेँ, हेर्नुहोस् है। त्यसले गर्दा तपाईँ पनि लिमिट नहुनुहोस्। यही नै हो, हामीले त सुनेको नि त हौ, अन्त 48 आवर्स प्रार्थना गरेर मैले पाएको प्रकाश हो अन्त। प्रभुले भन्नुहोस्, तँ चाहिँ 48 आवर्स प्रार्थना गर कि 36 गर कि सुन्न यहाँ, तँसँग त म त अनन्तको लागि बात मार्न चाहन्छु। हालेलुया, हालेलुया। त्यसले गर्दा आफैलाई पनि लिमिट गरेर नराख्नुहोस्। आज भोलि पर्सिको दिनसम्म छ। Go beyond. तपाईँको सिमानादेखि आज तरेर पारी जानुहोस्। जादो खोल्चादेखि तरेर तपाईँ पारी जानुहोस्, किनभने परमेश्वर तपाईँसँग बोल्न चाहँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनलाई हल्लाउन चाहँदै हुनुहुन्छ। यस्तो पुस्ताभित्र हामी आएका छौँ। आमेन, आमेन। अब म वचन सुरु गर्दैछु भर्खर। हेर्नुहोस् है, यो 2024 तपाईँले संसारमा हेर्नुभयो भने नि, एस्ट्रोलोजिकली चाहिँ नि, यो एस्ट्रोनोमिकली चाहिँ यो 2024लाई चाहिँ इयर अफ the dragon भनेको छ। हेर्नुहोस् है, ड्रागनको अब नेपालीमा त अजिङ्गर भन्ने शब्द हालेको छ प्रकाशित वाक्यमा, तर अजिङ्गर भनेको चाहिँ पाइथोन हो, मिल्दैन त्यो। ड्रागनको शब्द नै छैन नेपाली बाइबलमा। त्यसले गर्दा म ड्रागन नै भन्छु। हुन्छ हजुर? हुन्छ? ल ओके, म ड्रागन नै भन्छु, किनभने तपाईँले ड्रागन थुक्पा खानुहुन्छ नि हजुर, त्यसले गर्दा ड्रागन भन्ने बुझिहाल्नुहुन्छ हजुर। ल ओके, यो 2024 चाहिँ नि इयर अफ the dragon, हेर्नुहोस् है, ड्रागनको वर्ष हो। अनि नि यो 2024मा अर्को घटना के घट्दैछ भने नि, 2024मा अर्को शक्तिशाली घटना के घट्दैछ भने नि, मदर अफ ड्रागन्स, ड्रागनहरूको आमा भन्ने एउटा कमेटको नाम छ, जसको साइन्टिफिक नाम चाहिँ P12, अर्थात् यसलाई के भन्छ, पन्स ब्रुके भन्ने पनि भन्छ। पन्स ब्रुक भन्ने एउटा कमेटलाई के भन्छ? लामपुच्छरे तारा। अब नेपालीमा चाहिँ लामपुच्छरे तारा भन्दो रहेछ। अनि कमेट, यो कमेट पनि पृथ्वीको नजिक भएर जाँदैछ, त्यसमा पनि ड्रागन नै देखा पर्दैछ। हेर्नुहोस् है, ड्रागन नै देखा पर्दैछ। अनि यो ड्रागनको बारेमा अध्ययन गर्दै जाँदाखेरि अब यो ड्रागनको शक्तिशाली प्रकट हुने घटनाहरू संसारमा भइराखेको छ। त्यसले गर्दा रेमनेन्ट शब्दलाई तपाईँले राम्रोसँग ध्यान दिनुहोस् है। रेमनेन्ट शब्दलाई तपाईँले ध्यान दिँदै गर्दाखेरि अब तपाईँले बुझ्नुहुन्छ ड्रागन चाहिँ के हो, अनि ड्रागनसँग युद्ध गर्ने कुरा के हो। ड्रागन चाहिँ अस्ति मैले पहिला तपाईँलाई धेरैपल्ट भनिसकेको छु, यदि तपाईँ अनि मैले संसारमा हुँदै गरेको घटनालाई बुझ्नु हो भने, अन्तिम दिनको घटनालाई बुझ्नु हो भने तपाईँ अनि मैले इजरायललाई हेर्नुपर्छ। इजरायल चाहिँ संसारको लागि घडी हो। इजरायलमा हुँदै गरेको घटनाले चाहिँ तपाईँ अनि म चाहिँ अन्तिम दिनको कति कहाँ चाहिँ पुगेको छौँ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। इजरायलमा हुँदै गरेको घटनालाई तपाईँले देख्नुभयो भने तपाईँलाई थाहा छ कि छैन, तपाईँले ध्यानसित हेर्नु हुँदैछ कि छैन? इजरायलमा हुँदै गरेको घटनालाई तपाईँले हेर्नुभयो भने नि तपाईँले छर्लङ्गसँग बुझ्नुहुन्छ हामी एकदमै समयहरूको अन्तमा वा नजिकमा आएका छौँ। त्यसले गर्दा झगडा गर्ने समय छैन। आमेन। तितो बोक्ने समय छैन। मण्डली मण्डली विभाजनमा बस्ने समय छैन। तेरो र मेरो भन्ने समय छैन। किनभने हामी समयको यति साह्रो नजिकमा बाँचिराखेका छौँ। यसले गर्दा तपाईँहरू जतिजना आज आउनुभएको छ, शक्तिशाली वचन तपाईँले सुन्न लाग्नु भएको छ। हेर्नुहोस् है, इजरायल भन्नुहोस् त, इजरायल एउटा मध्यपूर्वमा एउटा सानो देश हो। यो देश चाहिँ नि 22,145 स्क्वायर किलोमिटर ठुलो छ। 22,145 स्क्वायर किलोमिटर, झन्डै सिक्किमको 3 गुणा ठुलो भनौँ न, हाम्रो सिक्किमको 3 गुणा ठुलो। अनि यसको जनसङ्ख्या 1 करोड पनि छैन, 96 लाख यो इजरायलको जनसङ्ख्या हो। तर यो जनसङ्ख्या चाहिँ नि सारा संसारको लागि आजको दिन केन्द्र भएर बसिराखेको छ। यो देश सारा संसारको लागि सेन्टर अफ वर्ल्ड एटेन्सन, सारा विश्वको लागि यो देश चाहिँ केन्द्र भएर बसिराखेको छ। हेर्नुहोस्, यो देश एकदमै सानो देश हो। अब अन्तिम दिनको घटना कसरी चाल पाउँछ हामी? कसरी चाल पाउँछ कि हामी अन्तिम दिनमा छौँ भनिकन? How do we know that we are in the last days? How do we know that we are in the last days? सही, पहिलो कुरो घटनाहरू यस्तो हुन्छ। तपाईँले हेर्नुहोस्, अन्तिम दिनको घटनाहरू कसरी हुन्छ। पहिलो कुरो हामी कसरी चाल पाउँछौँ हामी अन्तिम दिनमा छौँ भनेर? सारा संसारको केन्द्र चाहिँ इजरायल हुन्छ। आमेन। सारा संसारको केन्द्र को हुन्छ? दोस्रो यरुसलेमको लागि लडाइँ सुरु हुन्छ। कुन ठाउँको लागि? यरुसलेमको लागि लडाइँ सुरु हुन्छ। तेस्रो, राष्ट्र राष्ट्रहरू, देश देशहरू चाहिँ इजरायलको विरुद्धमा खडा हुन्छ। देश देश, राष्ट्र राष्ट्र चाहिँ इजरायलको विरुद्धमा खडा हुन्छ। हेर्नुहोस् है। अनि चौथो कुरो, महासङ्कष्ट, महाप्रलयको समयको कलर्सहरू, रङहरू तपाईँले संसारभरि छरिँदै गरेको तपाईँले देख्न थाल्नुहुन्छ। त्यसलाई अहिले म बताउने छु, महासङ्कष्टको रङहरू भनेको चाहिँ के हो। हेर्नुहोस् है। अनि सारा संसारमा जब यो घटना हुँदै गरेको तपाईँले देख्नुहुन्छ, हामीले थाहा पाउनुपर्छ कि हामी चाहिँ अन्तिम समयहरूको योद्धा हुनको निम्ति परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हामी चाहिँ अन्तिम समयको, अन्तिम दिनहरूको स्वर्गको सेना हुनको निम्ति परमेश्वरले तपाईँ अनि मलाई खडा गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यो के अरे, यो महासङ्कष्ट, महाप्रलयको रङहरू भनेको चाहिँ के हो? बाइबलमा तपाईँले पढ्नुभयो भने प्रकाशित वाक्यमा 6 अध्यायको 1 देखि 8 किन परमेश्वरले त्यो ठाउँबाट लिएर जानुभयो।
जुन ठाउँबाट जानुभयो नि, अनि तपाईँले बुझ्नुहुन्छ तपाईँहरूलाई
ड्र्यागन नि यति साह्रो चलाक छ, यति साह्रो चतुर छ, त्यसले आजको दिन मलाई पनि यहाँ उभिएर नि प्रचार गर्नु दिइराखेको छैन। त्यसले गर्दा तपाईँहरू हेर्दै गर्दाखेरि प्रार्थना गरेको गरेको गर्नुहोस्, यो वचन सुन्दै गर्दाखेरि प्रार्थना गरेको गरेको गर्नुहोस्, किनभने एउटा शक्तिशाली युद्धतिर हामी गइराखेका छौँ। एउटा शक्तिशाली मुठभेडतिर तपाईँ अनि म लम्किराखेको छु। तपाईँलाई मन परोस् या नपरोस्, संसारले थाहा गरोस् नगरोस्, तर तपाईँ अनि म एउटा युद्धको ठाउँमा पुगेर अडिन लागेका छौँ। मैले तपाईँहरूलाई प्रकाशित वाक्य 6 अध्यायको 1 देखि 8 को बारेमा भन्दै थिएँ। त्यहाँ चारवटा घोडाहरूको बारेमा वर्णन गरिएको छ। अनि त्यो चारवटा घोडाको चारवटा रङ छ। हेर्नुहोस् है, मैले महाप्रलयको रङ भन्दै गर्दाखेरि चाहिँ अघि भन्दै थिएँ, यो रङहरू संसारमा देखा पर्नु थाल्दै गर्दाखेरि तपाईँले याद गर्नुहोस्, हामी अन्तिम दिनहरूको युद्धभित्र पसिआएका छौँ। हेर्नुहोस् है, पहिलो घोडा तपाईँले कुन चाहिँ घोडा देख्नुहुन्छ? सेतो घोडा देख्नुहुन्छ, सेतो घोडा देख्नुहुन्छ। अनि यो सेतो घोडाले के दर्शाउँदो रहेछ? त्यसको अर्थ पनि तपाईँले त्यहाँ भेटाउनुहुन्छ। सेतो घोडाले के देखाउँछ हजुर? कन्क्वेस्ट। कन्क्वेस्ट नेपालीमा के भनेको छ हजुर? जित्दै जित्दै जानु, जित्दै जित्दै जानु भन्नुहोस् त। जित्दै जित्दै जानु। अर्को दोस्रो घोडा छ। दोस्रो घोडा कस्तो रङको छ हजुर? कस्तो रङको छ? रातो, रातो रङ।
रातो रङको घोडाले के देखाउँछ हजुर? रातो रङको घोडा के देखाउँछ? युद्ध, वार देखाउँछ। हेर्नुहोस् है, लडाइँ देखाउँछ। तेस्रो घोडा छ, कुन रङको घोडा छ हजुर? कुन चाहिँ? कालो। कालो घोडाले के देखाउँदैछ? कालो घोडाले के देखाउँदैछ? अनिकाल। भेरी गुड, अनिकाल देखाउँदैछ, फ्यामिन देखाउँदैछ। अनि चौथो घोडा चाहिँ कस्तो छ हजुर? कस्तो? नेपाली बाइबलमा के रहेछ? पहेँलो लेखेको छ। पहेँलो घोडा होइन। हेर्नुहोस् है, बाइबललाई पनि नि यो ड्रागनले अलिकति यस्तो बङ्गाइदिन्छ कि त्यो पहेँलो शब्द होइन, पहेँलो शब्द होइन। तपाईँले नि यो पेललाई तपाईँले ग्रिकमा हेर्नुभयो भने क्लोरोस भन्ने शब्द चलाएको छ। क्लोरोस भन्ने शब्दबाट चाहिँ क्लोरोफिल, क्लोरोफिल कस्तो कलरको हुन्छ हजुर? तपाईँहरू स्कुल पढ्नु भएको, thank you so much. Chlorophyll कस्तो कलरको हुन्छ? हरियो कलरको हुन्छ। अनि यो हरियो घोडाले चाहिँ के देखाउँछ हजुर? मृत्यु। यो हरियो घोडाले के देखाउँछ हजुर? अब तपाईँलाई थाहा छ कि छैन, तपाईँले याद गर्नुभयो कि भएन, हामी यो प्रोफेटिक टाइमलाइनभित्र, यो अगमबानीय यो घटनाभित्र पसिगएका छौँ संसार। तपाईँले थाहा गर्नुभएको छ कि छैन? यो अगमबानीय घटनाभित्र मण्डली वा संसार पसिगएको छ। आज तपाईँले यो चारवटा रङ भएको झन्डालाई हेर्नुहोस्, कालो, रातो, हरियो, सेतो भएको झन्डा देख्नु हुँदैछ कहाँ? यो कलरको झन्डा कहाँ देख्नु भएको छ? ल हजुर, अमेरिकाको अक्सफोर्डमा धरी यो झन्डा हल्लाइयो, यो झन्डा हल्लाइयो। यो झन्डा हल्लिँदै गर्दाखेरि तपाईँले साँच्चीकै घोडा सम्झिनु भएको थियो भने साँच्चीकै घोडा चाहिँ होइन, यो आत्मिकी कुरा यसले दर्शाइराखेको छ। अनि यो घोडा चाहिँ नि प्यालेस्टाइनको झन्डा हो, प्यालेस्टाइनको झन्डा हो। अनि यो झन्डामा यो चारवटा रङ छ, हेर्नुहोस् है। अरू थुप्रो मुस्लिम देशहरू, इस्लामिक देशहरूले पनि यो चारवटा रङलाई प्रयोग गरेको छ। आज संयोगवश भएको होइन यो, त्यसै उनीहरूले यो रङ लगाउन भनेर भनेको होइन, तर बाइबलले अगाडिबाटै अगमबानी बोलिसकेको छ, बाइबलले अगाडिबाट देखाइसकेको छ। यो झन्डा तिमीहरूले संसारमा फहरिँदै गरेको, यो झन्डालाई लिएर आन्दोलन गर्दै गरेको, यो झन्डालाई लिएर इजरायलको विरुद्ध खडा हुँदै गरेको तिमीहरूले देख्दैछौ भने तिमीहरू चाहिँ प्रकाशित वाक्यको यो ऋतुभित्र तिमीहरू पसिसकेका छौ। आज तपाईँले मानिलिनुहोस्, मानि नलिनुहोस्, आज मैले सत्यता प्रचार गर्नुपर्छ। This is where we are in prophetic calendar. परमेश्वरको प्रोफेटिक क्यालेन्डरभित्र हामी यो ठाउँमा उभिराखेका छौँ। संसारभरि इजरायलको विरुद्धमा मान्छेहरू खडा भएको छ। अनि इजरायलको झन्डामा कस्तो रङ छ याद छ? सेतो अनि निलो। हेर्नुहोस् है, जुन झन्डाको रङ चाहिँ प्रभु येशू ख्रिस्टले आफ्नै खास्टोमा पनि लगाउनु भएको थियो, उहाँले त्यही रङको खास्टो लगाएर हिँड्थे। अहिले पनि इजरायली पुरुषहरूले प्रार्थना गर्दै गर्दा त्यही रङको खास्टोलाई उनीहरूले ओढ्ने गर्छ। दुईटा झन्डाको बिचमा लडाइँ भइराखेको छ। एउटा चाहिँ येशू प्रभुको झन्डा, एउटा चाहिँ यो चारवटा रङ भएको झन्डा। हेर्नुहोस् है, ड्रागनको झन्डा अनि ख्रिस्ट येशूको झन्डा। हेर्नुहोस् है, ल। अनि यो झन्डालाई हेर्दै गर्दा संसारको मान्छेहरू एकपट्टि अनि परमेश्वरका छोराछोरीहरू अर्कोपट्टि लागिराखेको छ। चर्चले पनि गल्ती के गरिराखेको छ भने हामी नजानी नजानी हामी परमेश्वरको विरुद्धमा धेरैपल्ट हामी खडा भइराखेका छौँ। हेर्नुहोस् है, माया लाग्दो नक्साहरू देखाउँछ, माया लाग्दो भिडियोहरू देखाउँछ। हेर्नुहोस् है, पलेस्टिन नानीहरूलाई मारेको, पलेस्टाइनको घरहरू पड्काएको, हस्पिटल भत्काइदिएको, अनि तपाईँहरू इजरायलको विरुद्धमा तपाईँ श्राप बोल्न थाल्नुहुन्छ।
खास गरी वास्तवमा त्यसले गर्दाखेरि क्रिस्चियनहरूले यो दिनमा टेलिभिजनको न्युज हेर्दै गर्दा, समाचार सुन्दै गर्दा पनि पवित्र आत्मालाई प्रार्थना गरेर सोध्नुहोस्, यो सही हो भन्ने कुरा। इन्डियाको, हाम्रो भारतको कतिवटा राष्ट्रिय च्यानलहरू पनि प्यालेस्टाइनको पक्षमा उभिएको छ। त्यसले गर्दा जति पनि समाचार उनीहरूले देखाउँछ, इजरायलको विरुद्धको समाचारहरू देखाइराखेको हुन्छ। हेर्नुहोस् है, इजरायलको विरुद्धमा संसारलाई उक्साइराखेको छ। यो चाहिँ हुन्छ नै हुन्छ, किनभने अन्तिम दिनमा राष्ट्रहरू सबै मिलिकन इजरायलको विरुद्धमा खडा हुन्छ। त्यति बेला हाम्रो भारत कहाँ हुन्छ मलाई थाहा छैन। अहिलेसम्म भारतको स्ट्यान्ड पक्का गरिसकेको छैन। नेपाल, भुटान कहाँ उभिन्छ थाहा छैन, तर तपाईँ अनि हामी कहाँ उभिन्छौँ त्यो ठुलो कुरा हो। तपाईँ अनि म क्रिस्चियन, हामी चर्च, हामी मण्डली चाहिँ हामी परमेश्वरसँग उभिन्छौँ कि संसारसँग उभिराखेको हुन्छौँ? हेर्नुहोस् है, हो, अक्सफोर्डमा यो झन्डा फरफराएर उनीहरूले इजरायलको विरुद्धमा आन्दोलन गरे। युकेमा यो झन्डा फरफराएर उनीहरूले इजरायलको विरुद्धमा आन्दोलन गरे। अनि आजको दिन पनि यो झन्डा संसारको थुप्रो कुनाहरूमा फरफराइराखेको छ। उनीहरूले त्यो मान्छेहरू बस्ने घरको मुनि प्यालेस्टिनहरूले, हमासले, हेर्नुहोस् है, हमासको अर्थ के हो याद छ तपाईँलाई? हमासको अर्थ हो हिंसा। उत्पत्ति 6 अध्यायमा तपाईँले हेर्नुभयो भने पहिलोपल्ट हमास भन्ने शब्द चलाएको छ। संसार चाहिँ हिंसाले भरियो भन्ने शब्द तपाईँले पाउनुहुन्छ। Earth was filled with violence. संसार चाहिँ हिंसाले भरियो भन्ने शब्दलाई नि तपाईँले हेर्नुभयो भने हमास भन्ने शब्द छ। हमासको अर्थ चाहिँ हिंसा हो। हेर्नुहोस् है, हमासले अरू केही पनि जान्दैन, हिंसा गर्नु जान्दछ। अनि जनताको घरमुनि, साधारण मान्छेहरू बस्ने घरमुनि चाहिँ उनीहरूले बमको सेल्टरहरू बनाएर, उनीहरूको हात हतियार राख्ने ठाउँ बनाएर, अनि इजरायलले जब त्यसलाई आक्रमण गरे मान्छेहरू मर्यो। अब त्यस्तै हुन्छ, हामीले शैतानलाई साथ दियो भने हामी मर्नु पनि तयार हुनुपर्छ। हेर्नुहोस् है, त्यस्तै हो, मूल्य चुकाउनै पर्छ। तपाईँले कसलाई साथ दिँदै हुनुहुन्छ? अनि यहाँ के भयो, लडाइँ भइराखेको छ। अनि त्यो चाहिँ संसारलाई देखाउँछ, हेर इजरायलले यस्तो गर्यो, सानो देश हो, सानो देश, त्यो देशको विरुद्धमा नि सारा संसार लागि परेको छ। यहाँसम्म कि युनाइटेड नेसन्स, संयुक्त राष्ट्र सङ्घको ठुल्ठुला पदाधिकारी पनि इजरायलको विरुद्ध।